म्याग्दीमा यस वर्ष आलु बालीको उत्पादन बढेको छ। 1820 हेक्टर क्षेत्रफलमा प्रति हेक्टर 19.5 मेट्रिक टन दरले 35,000 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्षको तुलनामा 9% आलु उत्पादन बढेको हो। क्षेत्रफल विस्तार, अनुकूल मौसम, रोग र किराको समस्या नदेखिएकोले आलुको उत्पादन बढेको कृषक र कृषि प्राविधिकहरूले बताएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार आर्थिक वर्ष 2080-81 मा 1750 हेक्टरमा जिल्लामा 31,450 मेट्रिक टन आलु उत्पादन भएको थियो।
म्याग्दी जिल्लामा गत साल हाम्रो 1750 हेक्टरमा चाहिँ यो आलु खेती गरिएकोमा 18.5 मेट्रिक टन प्रति हेक्टर दरले चाहिँ हाम्रो उत्पादकत्व मापन भएको थियो। यसो हेर्दाखेरि 33,000 मेट्रिक टन चाहिँ हाम्रो गत साल आलु उत्पादन भएको थियो भने यो वर्ष चाहिँ हाम्रो क्षेत्रफल विस्तार जुन हाम्रो वार्षिक कार्यक्रमबाट पनि क्षेत्रफल विस्तार भएको कारणले 1820 हेक्टरमा हाम्रो चाहिँ आलु उत्पादन भयो, आलु क्षेत्रफल रहेको र यहाँबाट चाहिँ हाम्रो उत्पादकत्व मापन गर्दाखेरि 19.5 मेट्रिक टन प्रति हेक्टर दरले पाएका छौँ र समग्रमा हेर्दाखेरि र उत्पादन चाहिँ हाम्रो 35,000 मेट्रिक टन रहेको छ र गत सालको तुलनामा करिब करिब 2,000 मेट्रिक टन चाहिँ हामीले यो वर्ष आलुको उत्पादन बढेको छ। प्रदेश सरकारले पनि हाम्रो म्याग्दी जिल्लालाई विशेष गरी आलुमै फोकस गर्ने हिसाबले चाहिँ वार्षिक कार्यक्रम विनियोजन गरेको छ। हाम्रो 81-82 पनि आलुलाई नै फोकस भनेर हाम्रो करिब करिब 1 करोड 20 लाखको हाराहारीमा आलुको मात्रै कार्यक्रम थियो। सिँचाइको चाहिँ समस्या नभएको, विशेष गरी गत साल हाम्रो खडेरीले थोरै समस्या पार्यो भने यो वर्ष समय समय पानी पनि परेको हिसाबले र रोग किराको त्यस्तो धेरै प्रकोप पनि नभएको हिसाबमा चाहिँ आलुको उत्पादन बढेको हामी पाएका छौँ भने प्रदेश सरकारले पनि थप 50 हेक्टरको चाहिँ हाम्रो यो अहिले यो क्षेत्रफल विस्तार गर्ने भन्ने हिसाबले लक्ष्य लिएको छ र लक्ष्यअनुसार हामीले कार्य सम्पन्न गर्दाखेरि आलुको उत्पादन चाहिँ वर्ष म्याग्दीमा बढेको छ।
म्याग्दीबाट वार्षिक रु 10 करोड मूल्य बराबरको आलु पोखरा, काठमाडौँ लगायतका बजारमा बिक्री हुने गर्दछ। सरदर प्रति केजी रु 40 देखि 45 का दरले बारीबाटै आलुको व्यापार भएको छ। लेकाली क्षेत्रको चिसो हावापानीमा उत्पादन भएको आलु स्वादिलो र पोसिलो हुने भएकोले जिल्ला बाहिरबाट अत्याधिक मात्रामा माग आउने गरेको छ। अन्नपूर्ण गाउँपालिकाको सिक, खिवाङ, राङछे, काफलडाँडा, नाङ्गी, हिस्तान, पाउद्वार, रघुगंगा गाउँपालिकाको कुइने, मंगले, दर्मिजा, चिमखोला, ठाडाखानी, बेनी नगरपालिकाको भक्किमली लगायत ठाउँमा आलु उत्पादन हुने गर्दछ। सवारी साधनको पहुँच पुगेपछि गाउँ गाउँमा उत्पादन भएको आलुले बजार पाउन थालेको हो। गत वर्षमा 1300 रोपनीमा सञ्चालन भएको खायन आलु प्रवर्धन कार्यक्रम मार्फत 1085 मेट्रिक उत्पादन भएको छ। कार्यक्रम मार्फत 3वटा सहकारी र 27 समूहलाई बिउ यान्त्रिकरण, सिँचाइ, पूर्वाधार, प्याकेजिङ र ढुवानीका लागि रु 87,64,000 अनुदान उपलब्ध गराएको केन्द्रले जनाएको छ।